प्यारी समझ गई।
प्यारी समझ गई, प्यारी समझ।
यहाँ छ, यहाँ छ प्लास्टिक, कहाँ फालेको?
यताबाट छिरो, यताबाट पाल परे जस्तो भयो त।
मलाई पहिल्यै थाहा छ कि त्यो के हो भनेर।
गाइज, यहाँ नेपालमा दराजबाट आएको एन्ड्रु टेट भेटाएँ मैले।
हेलो। ल, बोल्ने भइसक्यो यार, यो त बाबा।
बडाङ। टक्क डबल ब्यारल सटगन जस्तै।
By.
Hello guys, welcome back to my channel again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइज। आज गाइज सोमबारको दिन, घाम मस्त लागिरहेछ तर वातावरण स्वस्थ चाहिँ देखिरहेको छैन गाइज, एकदम प्रदूषणीय छ ढप्प खालको। तर म चाहिँ स्वस्थ मस्त छु गाइज, हजुरहरू नि स्वस्थ मस्त हुनुहुन्छ होला भन्ने आशा गर्दछु गाइज। आज फेरि खाँदैछु म यो के हाम्रो बारीमा फलेको लोकल केरा, यो चाहिँ दुईवटा टक्क जोडीवाला रहेछ गाइज। केराको प्राइस नि के साह्रो बढेको गाइज, केराको त कति 400सम्म नि पुगेको रहेछ गाइज होइन दर्जनको। मैले खाना चाहिँ खाइसकेँ, खाना खाएर एकछिन बस्दा बस्दै अनि एकछिन फेरि भोक लाग्न थाल्यो, भोक चाहिँ खतरा लाग्न थाल्ने भएको छ मलाई। अनि केरा चाहिँ गाइज टक्क डबल ब्यारल सटगन जस्तै दुइटा एउटै ठाउँमा ट्याक्क एकचोटिमा दुइटा। अहिले त गाइज 400 रुपियाँ पुगेको रहेछ गाइज, हिजो सुनेको थिएँ, आज अचम्म लाग्यो, यसो हेरेको छ साँच्ची पुगेकै रहेछ। नर्मली चाहिँ 300देखि 350 अनि कति कति ठाउँमा चाहिँ 400 नै पुगिसकेको रहेछ। तपाईँहरूकोमा के कतिमा चलिरहेको छ गाइज त्यो पनि भन्नु होला। अनि यसको कारण चाहिँ के रहेछ भने गाइज, एउटा फङ्गस आएको रहेछ, फङ्गसको नाम चाहिँ थाहा भएन, त्यसले गरेर चाहिँ प्यानामा डिजिज भन्ने लाग्ने रहेछ। त्यो अभोइड गर्नलाई चाहिँ इम्पोर्ट ब्यान भन्दा नि अहिले इम्पोर्ट नगरेको रहेछ, इम्पोर्ट हल्ट गरेको रहेछ केराको। त्यसैले गर्दाखेरि डिमान्ड बढ्यो, अब सप्लाई छैन, सप्लाई कम भयो, अब यहाँ नेपालकै प्रडक्सनले चाहिँ नपुग्ने रहेछ। त्यही भएर अहिले महँगाइ भएको त्यो मात्र होइन कि अझै यहाँको नेपाली फार्मर्सहरूले चाहिँ त्यही प्राइसमा दिइरहेको नि, बिचमा अब सेलरहरू हुन्छ नि तिनीहरूले चाहिँ यो के सप्लाई थोरै भएको डिमान्ड धेरै भएको फाइदा, मौकाको फाइदा उठाएर प्राइस बढाएको भन्ने नै हल्ला छ। अहिले केरा महँगै छ गाइज, हाम्रो यो लोकल बारीमा फलेको भएर जे जस्तो भए नि केही एफेक्ट हुँदैन खाएर। त्यही हो गाइज, अब पेट्रोल नि महँगो, केरा नि महँगो, सबै चिज महँगो हुँदैछ, जिन्दगी महँगो हुँदैछ, काम गर्नै पर्यो, पैसा कमाउनै पर्यो है। महँगाइको जमाना, इन्भेस्टमेन्ट पनि गरेर यसो इन्फ्लेसनबाट बच्ने हो भने चाहिँ इन्भेस्टमेन्ट गरेर टक्क त्योतिर पनि लाग्नुपर्छ, सेभिङ मात्र गरेर चाहिँ हुँदैन। म त स्वस्थ मस्त छु गाइज, हजुरहरू पनि स्वस्थ मस्त हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। फेरि पनि हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। खाएर खाजा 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 खाजा। मजु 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 मजु। खाजा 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 खाजा। छ्याक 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 छ्याक।
छैन।
छ्याक छ्याक छ्याक। पिप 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 पिप। आजको खाजा चाहिँ गाइज टक्क तिनवटा अन्डा अनि थोरै चिउरा, यसो बदामहरूदेखि लिएर हल्दीराम अनि मुङ दाल हालेर अलिकति पेट भर्ने गरेर खान जानुपर्छ जस्तो गाइज, किनभने हिजो त अन्डा र केरा मात्र खाएर गएको, भोक लाग्यो। अनि आज चाहिँ अलिकति पेट अलिकति भए नि यसो भर्ने गरी बाहिर खानु नपर्ने गरी खाएँ, घरै खाएर जान सकेसम्म भनेर घरमै खाएर जान लागेको गाइज। अनि यसपछि अब एक दुईवटा केरा खाइदिनुपर्छ अनि जिम गएर वर्कआउट हान्नुपर्छ। खाएँ ल। सो गाइज, एकछिन अगाडि भ्लग अपलोड गरेको थिएँ, यहाँ मम्मी हेर्दै हुनुहुँदो रहेछ। त्यो ठ्याक्क रिफ्लेक्सनले गर्दा देख्न देखेन होला। ठिकै छ गाइज, तपाईँहरूले हेरिदिनु भएको छ, मेरो मम्मीले हेरिदिनु भएको छ, युट्युब च्यानल चलिरहेछ, भइरहेछ राम्रै गाइज, ठिकै छ, भ्लग चल्दैछ। केरा त हुँदा हुँदा लग्जरी हुन गएछ त अब 400 रुपियाँ रे एक दर्जनको। पहिला 850मा एउटा बाकस किनेर ल्याउँथेँ, 850देखि 1250को रेन्जमा हुन्थ्यो बाकस चाहिँ। खाएँ ल।
आउनु पाएको छ नि, साउजी हुनु रहेछ नि त जिममा।
के छ यार? Hello everybody,
सब ठिक छ। Welcome to my channel,
welcome channel
welcome channel to my vlogs. We have Sauji.
के छ हाल खबर, के छ guys?
Long time no see.
Long time no see.
कस्तो चल्दैछ वर्कआउटहरू, जिमहरू, जिन्दगी?
No workout, no workout, bus running, only running.
No workout हो, बस भाग रहे हो। किससे भाग रहे हो?
मैं और मेरी तन्हाई से भाग रहा हूँ।
नसकिने नसकिने। ल आउन त यसो अलिअलि गरौँ। स्वस्तिकाले चाहिँ काम पाएन रे गाइज। अब रुखमा पनि पानी अब जरामा होइन पातमा हालिदिरहेछ। अनि त्यहाँ पातमा फेरि बत्तीहरू छ, अलि सर्ट हुन्छ कि के हुन्छ अब त्यहाँनिर।
होइन, सफा सफा हुन्छ। हुँदैन, कस्तो छोएको छैन नि त्यहाँ।
त्यहाँदेखि त्यहाँ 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 बत्ती, त्यहाँ एलइडीहरू त्यो गरेर।
होइन, छैन भने त्यो कनेक्ट छैन नि त।
त आज यस्तो किन पुतली बनेर बसिरह?
कहिलेकाहीँ अब समरमा लाउने हो त नि कुर्ता, विन्टरमा कति लाउँछ कुर्ता?
तर आज गर्मी गाइज, आज गर्मी चाहिँ खतरा गर्मी भएछ। अलि सफा चाहिँ छैन वातावरण, तर गर्मी चाहिँ छ।
वातावरण सफा छ त।
उता हेर्नु त्यहाँ सेतो भइरहेछ।
सेतो भने not bad, not bad, not good.
Air quality चाहिँ
I'm going down, down.
यसले यतिसम्म काम पाएन कि गाइज, हाना हान गरौँ भन्दैछ। पिट्दैन होला।
होइन, गेम खेल्नु भन्न खोजेँ।
के गेम खेल्ने?
Let's do something because I'm भोलिदेखि चाहिँ ऊ गर्नुपर्छ, जिम गर्नुपर्छ।
okay, आज चाहिँ नगर्ने रे, किनभने मान्छेहरू धेरै छ अरे, लाज लाग्यो अरे। अब के भन्ने।
अनि मैले आज कुर्ता लगाएको छ, अनि मैले आज मासु खाएको छैन, अनि एनर्जी आउँदैन। म बिहान अनि 4:30 बजी उठेँ, अनि त्यही भएर।
और देखे तो जलता है दिल बड़ी मुश्किल।
हिरा हिरा लाल।
मेरै गीत रहेछ।
उहाँको मुभी हेरिदिनु होला है। उहाँको के नाम मुभी रे?
गाइस
आइहाल्यो।
उहाँको नरसिंह
उहाँको नर्सिङ हो।
एउटा त्यो चाहिँ थियो, अब अहिले नयाँ फेरि के आएको छ भने चाहिँ थाहा भएन गाइस। उहाँ नि एक्टर हो।
उहाँ ग्रिसमा कफी खान जानुभएको छ, अनि पानी चाहिँ बज्रबाट लिएर जानुभएको छ। That's called Loyalty.
loyalty. Audience आफ्नै मान्छेहरू भए झन् रमाइलो गाइस। जेम्स र मेरो मोमो च्यालेन्ज आउँदैछ गाइस सुन। अब म त भोलि नै गर्दैन कि भनेको होइन, शनिबारसम्म कुरौँ न, टाइम मिलाउनुपर्छ त्यस्तो भन्दै थियो होइन।
तर के के भयो, कस्तो छ?
गाई यो घाउ त कस्तो त्यो बिर्को त्यो क्यापमा धर्को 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 जस्तो हुन्छ नि त्यो ग्रिप जस्तो, त्यो लाइन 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 नै छ क्या।
खै यता हेर त, यता हेर्न, यता हेर्न।
मैले बिहान हेरेको त्यो लाइन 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 नै थियो।
के हुँदैन, यता नि गरौँ न, आइलाइनर जस्तो ठिक्क हुन्छ।
के हुन्छ नि
होइन, लाइनर जस्तो हुन्छ नि झन्।
यहाँ राम्ररी हेर्ने हो भने होइन गाइस, त्यो बिर्कोमा हुन्छ नि धर्को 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 धर्को।
गरौँ न।
अब त्यस्तो साह्रो ठुलो घाउ त होइन, तर कुसी घाइ कुसी
Comment if you want. यता तपाईँहरू कमेन्ट गरिदिनुहोस्, तपाईँहरूलाई यता अर्कोपट्टि चाहिन्छ भने।
तपाईँले हानेर पो त्यो ढोका हो।
मैले हाने हो के?
ऊ बोटलले हानिदिएको हो,
यहाँ रहेछ है,
बल्ल हेरेर बुझ्दैछ।
म त लास्ट हरामी हो नि।
बाई बाई।
Bye bye.
त्यो त भन्नै पर्दैन, एकदम हरामी
बोतलले लाग्यो हो,
हरामी होइन, के गरे भने होइन, त्यो फ्लिप गरेर आएको थिएँ कि मैले होइन, यहाँ दुइटा दुइटा बोतल थियो, अनि फ्लिप गरेर आएको थिएँ, त्यो हुँदै भएन के।
बोटलको बिर्को यस्तो यसरी हानेको यसले।
अनि यसलाई जिस्काउँछु भनेर फुत्त यसलाई फालिदिएको, साँच्चीको लागेछ क्या।
घाउै भएछ नि त त्यहाँ।
त्यो बिर्को क्यापमा त्यो धर्को धर्को जस्तो हुन्छ नि, त्यो लाइन लाइन छ हेर नि यहाँ अलिकति जुम गरेर धर्को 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 छ क्या त्यहाँ।
तपाईँहरूलाई मैले गर्दाखेरि त्यही त पहने म भन्दैछु कि तपाईँहरूलाई नराम्रो लागेमा मलाई माफ गरिदिनुहोस् होला।
अब गाली गर्छ यहाँ कमेन्टमा गाली गर्छ तपाईँलाई।
लिपस्टिक छैन मेरो, म भ्लगमा आउँदिनँ। निन्द्राले यस्तो भइसक्यो मेरो आँखा। यस्तो यस्तो गर्छु, कति साह्रो हात हो त त्यो। हेर, म अहिले यस्तो गरेर आएको के, हात पनि साह्रो
मैले यत्तिकै राखी मात्र राखेको छु क्या, फेरि केही गराइ छैन गाइस, त्यसै गर्नु। हम लड्के
छोरा मान्छेहरू केही भन्न पाएन।
काले काले हेर्ने नवराज कहाँ छ?
आज खुब बन्ने रहनु भएको छ है स्वस्तिकाजी।
खोइ काजल हो, आज चाँडै निस्किन्छ होला यो गाइस।
कहाँ जानु, कहीँ कहीँ होइन। मेरो थ्रेडिङ गर्नुपर्ने छ भाइ, कस्तो बिग्रेछ। छविको के अरे डेली लाइफ स्टाइल भ्लगमा एक दिन म भ्लग चोर्नु पर्ला भन्नाले एक दिन म पुरै भ्लग गर्नु पर्ला। यसो क्यामेरा एक दिन अगाडि नै लुकाइदिन्छु, अनि रातभरि खोजेर टेन्सन भएर बस्नुहोस् न। त्यहाँदेखि मैले यसको अगाडि भन्छ कि त्यही यसको दिमाग त छैन त्यत्तिको, यसले सम्झिराख्नुलाई।
दिमाग भएको मान्छेको हेर्नु त्यहाँ फेरि अगाडि पछि कति
लुकाइदिन्छु म त भनिदिन्छु,
त्यही दिमाग भए भएर लुकाउनुभन्दा अगाडि नै भनेको।
लुकाइदिने हो। अनि यसको बिहानदेखिको रातिसम्मको भ्लग हालिदिन्छु म।
झन् झन् कडा कन्टेन्ट हुन्छ।
कसो बाई।
यो के किन बोलाइरहेको छ आज खोइ?
आज फ्रस्ट्रेट भए जस्तो स्वस्तिकाजी।
होइन, त्यो झ्याउ लागेको के काम नभएर।
त्यही भने आज यो बिहान झुकेर 4 बजे आँखा खोलेछ अरे अनि बोलाइरहेको छ गाइज, त्यही भएर नि होला। लुजन दाई तपाईँले नि ट्राई गर्नु पऱ्यो ल। अब यो चाहिँ मसँग स्मेलिङ साल्ट छ गाइज, एक लट सेकी सेकी गर्नु अनि सुँग्नु।
के हो यो?
यो पावर लिफ्टरहरूले सुँग्नेवाला छ नि स्मेलिङ साल्ट, बिस्तारै सुँग्नु ल, बिस्तारै भने चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ए
हल्क हल्कवाला पावर आउँदैछ?
आँसु आयो यार।
क्यामेरा नभए त धुस्स मुख छाड्थ्यो होला।
होइन, म थाहा छ, तर त्यो पनि सेकेन्ड होइन, त्यस्तो होइन, केही पनि केही लागेन मलाई त।
बिस्तारै एक्सपिरियन्स कस्तो लाग्यो त तपाईँलाई? हल्कवाला पावर आएको लाग्यो? वर्कआउट गरौँ गरौँ जस्तो लाग्यो? लागेन? केही लागेन अरे, कडै मान्छे हुनुहुन्छ हो।
नाकको मात्रै सबै
सफा भयो होला,
दाइले
होइन।
फ्रेस भयो होला।
थाहा छ, यो पहिल्यै सुँगेको हो यस्तो त।
तर यो एकदम कडावाला मगा हो के गाइज, मैले
हो, पहिला पनि सुँगेको छ, तर त्यो तर दुइटै नाकमा हान्नु पर्ने रहेछ।
रमाइलो। एउटा मात्र हाने, एउटा मात्र हानेर गाइज।
पिनासको औषधि
हो।
यसलाई चाहिँ पिनासको औषध जस्तो लागिरहेछ।
अँ दाइले नि हो भनिरहेको छ त्यहाँ।
जस्तो यस्तो छ, नाक त खोल्छ, नाक त मजाले दिमागै खोलिदिन्छ। सबलाई सुँघाउँदै हिँड्ने गाइज, सबलाई। सासुन यसलाई खोलेर सुँघ त यो स्मेलिङ साल्ट थोरै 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 मात्र, बिस्तारै सुँघ न, किन डराउँछौ?
होइन, यो मलाई हुँदैन, होइन।
बिस्तारै।
ओ आँसु नै आउन आँट्यो यार।
नरो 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 नरो,
नेस्टी यार, लास्टै कडा रहेछ यार।
कडा माल हो गाइज, कडा। कस्तो लाग्यो? जोस जागर खोल्यो, दिमाग खोल्यो?
खुले खुले डाइरेक्ट।
ल अब हान, मजाले हान। सञ्चल दाइले हाम्रो भ्लग केही हेरेकै छैन अरे, त्यसो भए झन् चिकन खाएकोवाला देखेर अनेक जस हिजोको भ्लग हेर्नु भएको छैन होइन, आज आएको होला। हजुरको लागि, हजुरलाई अल्छी लागेर जस्तो लाग्यो होइन, मैले हजुरको लागि भनेर एउटा टक्क माल ल्याइदिएको छु, स्मेलिङ सल्ट। पहिला पनि सुँग्नु भएको छ होइन?
माल कडा छ अरे।
खोलेर बिस्तारै सुँग्नु है, यो एकदम एडभान्स लेभलको।
यो एमोनिया, एमोनिया त
बिस्तारै बिस्तारै चुस्स सुँग्नु न, रमाइलो।
म मरेँ भने चाहिँ छवि जिम्मेवारी छ है त।
ल ल ल,
म मरे पनि
ओ कस्तो लाग्यो त तपाईँलाई? कडा रहेछ नि होइन?
गुलाबी।
यताबाट छिरे यताबाट पाल परे जस्तो भयो त यार।
फ्रेस भयो होला, अघिसम्म अल्छी लागिरहेको थियो।
होइन होइन, अघिसम्म सोचिरहनु भएको थियो, अब त दिमाग खुल्यो होला।
के तनाव लिएर बसिरहनु भएको थियो? खोल्यो अब दिमाग खोल्यो होला। अब अघि
दिमागमा पाले पाले पऱ्यो दिमाग खुलेर।
दिमागमा के अड्किरहेको थियो निकालिदियो guys.
के हो यार यस्तो
This is sniff and lift ammonia salt. एकछिनमा फ्रम अल्छी टु हल्क, फ्रेस भयो नि जस।
एट कडा रहेछ यार यो त।
खोइ के तनाव लिएर बसिरहेको छ? म माथिबाट आएको थिएँ,
तनाव होइन, निन्द्रा लाग्यो कि बस्दा बस्दा कुर्दा कुर्दा। ठिक छ।
मान्छे कुर्दै कसलाई कुरिरहनु भयो?
छ, हामी पनि कुर्छौँ नि, कोही कोही त कुर्नु परिहाल्यो नि।
कोही कोही कुर्दै हुनुहुन्छ। टक्क ल फ्रेस पनि भइहाल्यो, जोस जागर नि आइहाल्यो। ल अब मजाको
तर यो पालो मात्र गयो, यसमा गएन कि।
अब एउटा बन्द गरेर सुँग्नु न त, बराबर हुन्छ।
एकैछिन फेरि ट्राई गर न। तर
दर्काएको जितेँ,
माल कडा छ।
मजा आयो। दुइटै खोल्यो। मैले पनि अघि त्यस्तै गरेँ, मेरो एउटा मात्रै पिरो भइरहेको थियो अनि कस्तो कस्तो लाग्यो।
म चाहिँ कपाल काटेर आएको होइन,
ए त्यसैले यङ देखिरहेको रहेछ किन भने, तर अलिकति स्ट्रेस लिएर बसिरहनु भएको थियो अनि बुढो बुढो पनि देखिरहनु भएको थियो।
फ्रेस भयो अब। गाइस कस्तो कपाल काटेको ठिक छ कि छैन?
ए तपाईँको आवाज चाहिँ अलिकति टाढै हुन्छ, त्यसैले मैले माइक एकदम नजिक ल्याएर राखिदिएको होइन गाइज।
के हो यो मुसाको जस्तो रहेछ त्यहाँ त। कपाल काटेर आएको सुहाइरहेको छ होला।
के छ त अनि सञ्चल दाई हालखबर तपाईँको? जिन्दगी कस्तो चल्दैछ? न यता न उता भइरहेको छ। तपाईँ आजकल सोसियल मिडियामा कम देखिरहनु भएको छ, के हुँदैछ?
यसो गायब भइदिएको नि।
हो, यसो डिमान्ड क्रिएट गरेको क्या हो?
डिमान्ड पुरा बाप ल बोल्ने भइसक्यो यार यो त बाबा। ननस्टप बोल्ने।
म नि बोल्ने भइसक्यो नि, बोल्ने।
डिमान्ड एन्ड सप्लाई होइन,
डिमान्ड क्रिएट गरिरहनु भएको छ। त्यो हाम्रो केराको भाउ बढाएको छ नि त अहिले, के सप्लाई कम भएर त्यस्तै हो कि क्या हो भने नि मास्टर
सप्लाई कम भएर होइन, डिमान्ड बढी भएर होला नि।
त्यही डिमान्ड बढी भएर त्यस्तै डिमान्ड बढी बढाइरहनु भएको कि किन अन्डरग्राउन्ड जानुभएको? जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ होइन। अब एकछिन
तपाईँलाई के लाग्छ केराको भाउ किन बढ्यो? अहिले त 350 400 रे नि त केराको भाउ। त्यसमा अनि दर्जनको केरा एक दर्जनको 400 रुपियाँ अरे।
अहिले ऊ हो, गर्मी भएर काँक्रोको सिजन चलिरहेछ नि, त्यही भएर केरा महँगो भएको हो कि।
समझ रहे हो आप? समझ रहे हो? मत समझो, अगर नहीं समझे तो ज्यादा दिमाग मत लगाओ।
प्यारी समझ गई, प्यारी समझ गई।
प्यारी समझ गई, प्यारी समझ गई, अगर नहीं समझे तो मत समझो।
अरे
यो अलि अलि भल्गर हुँदै जाँदैछ, अब यहीँ रोक्नुपर्छ।
अलिक छाडा बदलिहाल्यो।
गाइस,
ल guys, see you soon.
Guys अलि योभन्दा धेरै भल्गर हुनुभन्दा अगाडि रोकथाप लगाइहाल्यौँ हामीले, धन्यवाद। यो खाने चिज होइन गाइस, सुँघ्ने चिज हो कि। बिस्तारै सुँघ ल, बिस्तारै। स्मेलिङ साल्ट हो यो, पावर लिफ्टरहरूले सुँघ्नेवाला। बिस्तारै सुँघ्ने, बिस्तारै फाल्ने होइन सुँघेर फेरि बिस्तारै। खुल गया दिमाग,
हजुरको
मजा आयो? चौक गए, ये चौक गया, ये स्पिचलेस हो गया।
उहाँलाई पनि चखाउ न छवि।
नाकै झला त भएर।
के
ल हाम्रो राज दाइलाई पनि चखाइदिउँ र हाम्रो हिरोलाई।
There is something you need to test के। सरी,
ओके हो चाहिँ के त?
यो चाहिँ स्मेलिङ साल्ट हो, बिस्तारै सुँघ्नु ल, बिस्तारै
ल सुन्नु सुन्नु दाइ,
नभन्न नभन्ने के भन्ने चाहिँ किन होला?
बिस्तारै, एकदम इनर्जी आउने चिज हो, एकदम कडक मलाई।
सुन्नु त, सुन्नु न, सुन्नु न।
बिस्तारै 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 बिस्तारै।
कति त
ए त्यति टाढोबाट होइन क्या दाइ, सुरुक्क तान्नु न, अनि जोस आउँछ के।
कहाँ तान्नु ल, कहाँ जोस आउनु यो त?
ल यो तानेर जिम गर्ने हो कि
जोस आउनलाई हो, सराक्क तान्नु ल, एक सराक्क सराक्क तान्ने अनि
एक सेकेन्डमा हल्क, एक सरको हल्क, एक सरको हल्क।
सासै अड्क्यो भने
हान्ने,
अड्किँदैन अड्किँदैन।
लास्टै कडा छ।
अड्किँदैन।
सराक्क तान्ने गर्नु न। हो ल अब आउनु आउनु आउनु, हो यो त्यही हो।
ए कहाँ
ल ल हाने हाने हाने, गयो ल, गयो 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 गयो, ज्याम ज्याम हान्ने अब वर्कआउट, गयो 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 गयो
हान्ने ल आउनु आउनु।
जाने पछि पछि तपाईँले।
गयो। ओके गाइज, हाम्रो सरजी यहाँ छ, उहाँ पहिल्यै डराउनु त डराइसक्नु भयो, मान्न त मान्दैन होला होइन।
मलाई पहिल्यै थाहा छ कि त्यो के हो भनेर।
यो अझ कडा होला कि, ट्राई गर न, ट्राई नै नगर्ने,
नह, म कडावाला भए त झन् नगर्ने, म पहिल्यै गरिसकेको कि। I hate the smell of this. यसलाई खत्रै हान्छ।
खतरा झन् यो खतरा हान्छ क्या, झन् सजिलै नै हान्छ यो, नहान्ने।
त्यो हान्ने चाहिँ किन भने मात्रै, I'm not even doing anything.
कस्तो लाग्यो त हजुरलाई?
केही भएन, अलिक सर्के जस्तो मात्रै हो।
केही भएन, अलिअलि सर्के जस्तो भयो, खोकी लाग्यो, त्यति हो। ल ल हान्यो हान्यो हान्यो,
I'll take you one secret.
ल
मैले सासै फेरेको थिइनँ। लास्ट सास रोक्दा रोक्दा पनि अलिकति गयो।
सास फेर्नु पऱ्यो अलिकति ज्यादा नि त्यस्तो भयो। ल ठिकै छ, हान्यो हान्यो हान्यो। अहिले बढी you wanna try this? Do you know what this is? It's smelling salt used by powerlifters.
Looks like मेरो ड्याडको गाडीको सिसा पुछ्ने त्यस्तै देख्छ।
खोला, स्मेल गर होइन, तर बिस्तारै स्मेल गर ल,
ओके।
बिस्तारै।
के हो यस्तो छ?
This is ammonia.
मेरो त आँसु आयो।
बिचरा पनि रोइछ। हजुरको एक्सपिरियन्स कस्तो रह्यो? एकदम सकिङ।
कस्तो ड्रग्स खाएको जस्तै भयो।
ड्रग्स युज गर्छ तिमीले?
अँ।
थाहा रहेछ, त्यसैले ड्रग्स पनि यस्तै हुँदो रहेछ गाइस। यसो समाउँदा दिमाग फ्रेस भयो, बिचरा त रोएछ, ठिकै छ। आँसु झरे म पुछिदिउला। कतिजना रोयो? दुईजना। मेरो नै आँसु झरेको थियो, तिनजना भयो होला आँसु नै झर्ने चाहिँ। अनि झेल्लाहरू यहाँ एक दुईजना पनि छ, हिजो एकजना पनि थियो होइन।
Easy easy.
How do you feel?
I feel refreshed. थाहा छ मलाई कस्तो कफी चाहिरहेको थियो, म कफी नपाएर मुर्झाएर बसिरहेको थिएँ।
Refresh, फ्रेस भयो होइन जस।
No, freshen me up.
तर दिमाग एकदम खोल्न चाहिँ खोल्दैन गाइस, तर अलिक डरलाग्दै चिज छ त्यही पनि, धेरै सुँघ्नु चाहिँ हुँदैन है गाइस।
दिमाग चाहिँ त्यो किन युज गर्छ अरे?
फेरि यो पावर लिफ्टरहरूले एकदम हेभी लिफ्ट गर्नलाई युज गर्ने चिज हो, त्यही दिमाग खोल्नलाई। काम पायो
वातावरण नै छैन।
केही साउन्ड आछ? ए साउन्ड हावा आछ? आछ।
हावा आइहाल्छ नि, कस्तो हावा रिड्युस पो गर्छ त अनि।
तर यसले त अनि रिड्युस गर्नुपर्ने हो नि त।
कैसे कैसे लोग रहते हैं, कौन है ये लोग, कहाँ से आते हैं ये?
ल एकचोटि फु गर्नु ल। He just did a blow job.
हाँसौँ
उहाँले ब्लो गर्नुभयो किनभने मैले भनेको चाहिँ। So I gave him a job to blow.
होइन, हामीले गर्नुभन्दा अगाडि कसले गरेको थियो, कतिचोटि गरेको थियो, को excited थियो?
So he did a, but I only blow, but he did job as well.
हाँसौँ गाइस, हाँसौँ।
वेदर क्या मिक्स भएको क्या,
अँ गाइज छेउमा टुप्पो भइरहेको छ उता हेर्नु त।
घाम लागेर रातो छ, त्यता चाहिँ कालो छ, उता
यो त टाइम ल्याप्स गर्नुपर्ने गाइज, यता अँध्यारो छ, त्यो भन्नाले त्यो अलिकति माथितिर होला नि त,
कालो छ। भर्खर गुडुङ गुडुङ पनि भएको थियो क्या, के भएको थियो भर्खर?
सब मिक्स भइरहेछ गाइज।
त्यहाँ माथि हेर्नु न वेदर।
के भइरहेछ? ओ वाउ,
ओ त्यहाँ चाहिँ गाइज अरेन्ज छ, यता अन्धकार छ, अनि ग्याड्याङ गुडुङ नै हुँदैछ।
बादल राम्रो कि स्वस्तिका दिदी राम्रो?
आज त म राम्रो हो, म राम्रै हो आज त।
छवि माली राम्रो राम्रै हो स्वस्तिका।
आज त म गडी गडी हो नि त।
सुरुवाल लाएर
खाने हो?
होइन, निस्किन मात्रै बाँकी छ मेरो त, खाँदा खाँदा खाँदा।
खाना खायो
कति खाएको त अनि गाइज?
होइन आज त
मैले खाजा अलिकति धेरै खाएर त आएको है, भोक लाग्छ भनेर चाँडै।
होइन, यो बाहिरबाट ल्याएको चिज मैले नचढाइकन खाएको भएर मलाई त्यस्तो गाह्रो भयो होला, किनकि बाहिरबाट ल्याएको चिज मैले हरेकचोटि चढाउँथेँ, मैले धेरै दिन भयो नचढाएको, त्यही भएर मलाई अलिकति मनमा अशान्ति भएर मलाई खानेकुरा पचेन।
ओ ल अँ अँ ल यसले भनिहाल्यो, म पनि स्वाहा
यहाँ छ, यहाँ छ प्लास्टिक कहाँ फालेको?
चढाएको नि हो। भगवान् त जहाँ पनि हुन्छ नि,
फलो गर्ने भगवान्लाई होइन भूतलाई, उल्लु
भूतलाई चढाउँदो रहेछ अनि
भूतलाई चढाउने हो के?
होइन हाम्रोमा त भगवान्लाई चढाउँदै क्या।
हेलो मिस्टर याङ, याङ है छ्याङ याङ।
अब अघि न भोक लाग्ला भनेर घरमै खाएर त आएको गाइज, तर फेरि पनि भोक लाग्यो कि अनि एकजनालाई ट्रेनिङ गराउन साथ पेट गुर्रो गुर्रो गर्न थाल्यो, अनि यसले ठ्याक्क मगाउन लगाएर रहेछ, अनि मगाएर खाएँ ल।
आम्मामामा म त होइन
मुकबाङ के भन्छ नि, मुकबाङ गरेर आएँ।
होइन।
मुकबाङ त होइन, डेली भ्लग।
खाजा खानुभयो दाइ?
हजुर।
खाएला गाइज, चिकनवाला हो यो चाहिँ,
खाजा खानुभयो?
आज खैनी खाएको खै त?
टक्क भित्र चिकनहरू अनि रोटी अनि यसो मसलाहरू प्याजहरू,
खायौँ
खाइसक्यो।
मिठो छ। खतरै भोक लागिरहेको थियो।
होइन, काटिदिन्छौँ
अब
जिस्केको खाऊ।
खाएर
नाइ।
मिठो।
आधी पानी पर्ला त्यहाँ घाम लागेर हेर्नु न।
ओ अँध्यारो भइसक्यो त्यो नि। अघि भर्खर गाइज अरेन्ज अरेन्ज थियो बादल, अब त्यो नि फेरि
यहाँ दाइ आउनु भएर हो क्या,
अब पिङ पिङ भयो।
कालो कालो भयो, अँध्यारो अँध्यारो भइसक्यो गाइज। पानी पर्ने माहौल छ,
हाम्रो पाइलो सरलाई पनि देखाइदियो।
होइन यार, मलाई लाज लाग्छ।
नदेखाउनु ला।
जे
मलाई लाज लाग्थ्यो पहिला त, मलाई बोल्नै आउँथेन, अहिले बोल्ने भएको छु पतर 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 सुरु नगरेसम्म बानी बानी।
अनि हाम्रो पाइलट सर पनि ह्यान्डसम हुनुहुन्छ है,
छैन ह्यान्डसम म त, बहिनी भन्दा एकदम
हाम्रो सन्सिल सरको बेस्टी
सन्चिल सरको बेस्टी, यो चाहिँ रियलवाला बेस्टी अनि कुन कुन यस्तो बेस्टी यस्तैवाला बेस्टी हुन्छ नि त।
रियलवाला बेस्टी।
यसको छ होला,
कस्तो वाला बेस्टी
यस्तो होला। यहाँ त गाइज खाँदा खाँदै पानी पर्दैछ।
के त्यहाँ पनि त्यस्तै पाक्ने?
अघिसम्म अब घाम लागे जस्तो भइरहेको थियो होइन, पुरा टल्किरहेको थियो।
बनाइहाल्छ नि।
अब बिस्तारै अब चट्याङ पर्दै अब पानी बेसरी पर्न थाल्छ कि मान्छेहरू यहाँ अड्किन थाल्छ कि, परिसक्यो परिसक्यो, ए बेसरी पर्न थाल्छ कि। उता हेर्नु गाडी गरेर देखिरहेको छ होला, खत्रै खत्रै पानी पर्ला जस्तो आज नि। ल एकैछिनमा हेर्नु न, अघिसम्म कस्तो उज्यालो, अनि त्यसपछि यहाँनिर अरेन्ज अरेन्ज बादलहरू देखिरहेको थियो। अब यो कालोवाला बादल टक्क एकदम कुदेर आइरहेछ, एकदम फास्ट चलिरहेको छ। अब क्यामेरामा के कति देखिरहेको छ थाहा भएन। ओइ चट्याङै कडै पऱ्यो, बड्याङ। लगायत हामी पानीमा भिज्दै जाँदैछौँ, अन्धकार छ आकाशमा। 81 के गाइस, अघिसम्म अब अलिकति अँध्यारो अलिकति उज्यालो थियो, अनि अहिले बस्दा बस्दै खानु जेल त अँध्यारो भइसक्यो, पानी पनि पर्दैछ। तर जुन चाहिँ ठिकै हो, एकचोटि मजाले पानी चाहिँ पर्नै पर्ने छ, अनि त्यसपछि बल्ल अलिकति सफा हुन्छ होला ठाउँहरू। जाउँ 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 जाउँ। ओ चट्याङ सट्याङ खतरा परिरहेको छ गाइस, पानी खतरै पर्ला जस्तो छ। क्यामेरामा अलिक अर्कै देखिरहेको छ, तर अँध्यारो अँध्यारो भइसक्यो। गाइज यहाँ नेपालमा दराजबाट आएको एन्ड्रु टेट भेटाएँ मैले। Hello, welcome to my channel, welcome to my channel.
I'm subscriber.
Thank you, thank you. I'm
I'm subscriber, you know, I'm a subscriber, yeah.
यो बच्चाहरू के साह्रो अग्लो हो?
हजुर।
तिमी कति वर्ष?
म 17.
17। तिमी कति वर्ष?
17. 17. हजुरले मलाई फलो ब्याक गर्नुहुन्छ इन्स्टाग्राममा।
अँ मैले तिमीले देखाएको थिएँ बक्सिङवाला होइन तिमी? के साह्रो अग्लो हो यो मान्छे त? 17 वर्षको बच्चाहरू नसकिने गाइस। अब अझ कता अग्लो हुने हो, अझ उमेर त अलिअलि त बाँकी नै छ। नसकिने गाइस, नसकिने। पहिला भाइहरू जिम नै आउँथ्यो, त्यही भएर चिने हो, अहिले आउँदैन। सो गाइस म चाहिँ अहिले क्याफेमा हाम्रो हिजो गिफ्ट दिनुभएको दाइसँग छु। अब उहाँलाई नदेखाउनु भनेको चाहिँ देखाइनँ मैले आज पनि, गाह्रो छ गाइस। तर यहाँ हामी चाय पिउँदैछ guys, lemon grass ginger tea चाय यहाँ आउँदैछ। यहाँ रङ बिस्तारै आउँदैछ, कप पनि क्या रमाइलो।
यसमा नामै रहन्छ, यसमा मात्रै रहेछ। चाय खाएका अब चाय खाएर एक्सर्साइज गर्न जाने आज। कम्पाई अलि धेरै तातो रहेछ गाइज, घामटेर गर्नलाई चाहिँ। सो गाइज यहाँ बिजनेस आवरमा फेरि जेम्सकोमा आएको छु। यहाँ जेम्सलाई बिजनेस दिनलाई।
यता यता
Business, welcome to my channel.
अब बिजनेस दाइको
बिजनेस भने त गाइज जिममा बसिरहेको भने बिजनेस भइरहन्छ मेरो।
धनी भइसक्नुभयो उहाँ। ब्याङ्क ब्यालेन्स हेर्नु भन्नु है सबैजना।
7000 ऋण थियो उसँग हिजोसम्म, को चाहिँ धनी होला गेस गर्नु।
होइन, उहाँको ब्याङ्क ब्यालेन्स र पोर्टफोलियो देखाउनु भन्नु है एकचोटि।
ब्याङ्क ब्यालेन्स त म देखाइदिन्छु गाइज, केही छैन ब्याङ्कमा, केही छैन।
पोर्टफोलियो।
यो चाहिँ गाइज यस्तै बेलाको लागि हो हुन चाहिँ होइन, टक्क यसो हेभी लिफ्ट गर्दाखेरि अहिले कति केजी भयो अहिले लास्टमा हिसाब गर्छु, पहिला हानौँ तर्साइदियो भने ल हान्दिउँ है त गाइज, पिआर नै त होइन गाइज, केही पनि। काम चाहिँ गर्ने गाइज, कामै नलाग्ने चाहिँ होइन, जोस जागर चाहिँ निकाल्छ छुट्टै। Light weight. अरू बेला त्यस्तै त खतरा देखिरहेको हुँदैन गाइज। अब ब्याक भनेको अब यसो ब्याक गरेर दिन चाहिँ झन् अब देखाउनै पऱ्यो होइन, अब त्यही फ्लेक्स हान्न आएको गाइज म यहाँ। बिस्तारै बिस्तारै बन्दैछ गाइज ज्यान पनि अब टक्क। अब यो बोसो अलिअलि घट्नु बाँकी छ, त्यति हो। अनि त्यसपछि समर बडी रेडी अहिले त देखिन्छ। आजको लागि भ्लग यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म यतिको माया यतिको सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। क्यामेरा एङ्गल हो के हो, हात कत्रो ठुलो देखायो मेरो। सो त्यही guys, do like, comment, share and subscribe. भोलिको भ्लगमा भेटौँला हामी। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.